जिन्दगी यस्तै रहेछ, कहिले थामी नसक्ने खुसीहरू दिने, कहिले सहनै नसक्ने दुःखहरू दिने। ऊ लुलो लङ्गडो थियो, बहिरो अनि लाटो पनि थियो, तर पनि उसमा जिन्दगी जिउने साहस थियो। ऊ शरीरको हरेक अङ्गबाट सबल थियो, तै पनि आत्महत्याको बाटो रोज्दै थियो। दिल खोलेर मुस्कुराउनै बिर्सिसकेछु, आफ्नोहरूलाई खुसी बनाउने चक्करमा अनि आफ्नै भाग्य बुझ्न खोज्दा। सहारा खोज्दा पाएको ढोका र मायाको बाटो हेर्दा लडेको मान्छेले धेरै कुरा सिकेको हुन्छ। जब तिमी आफैसँग हार्न थाल्छौ तबबाट नै तिमीलाई सबैले हराउनेछ, हेप्नेछ अनि तिम्रो मजाक बनाउनेछ। त्यसैले कमजोर भएर होइन, सबैको कमजोरी बनिदेऊ। जिन्दगी सबैको एकै हुँदैन, कसैको भोगाइ फरक हुने गर्छ, कसैको माथिबाट नै लेखाइ फरक भएर आएको हुन्छ। भाग्य लेख्ने रचनाकार हुन त सबैको एकै हो, खै मुड फरक भएर हो कि मन बदलिएर हो, खुसीलाई दुःख र दुःखीलाई खुसी देखिदिँदैन। ऊ खुसी हुनलाई मदेखि निकै टाढा छ अनि म पनि टाढा छु उसलाई खुसी भएको देख्नलाई। आफ्नै दुःखमा पनि म रमाउन थाकेको छु, कमसेकम मेरो दुःखले उसलाई खुसी त मिलेको छ। पहिले सिरकभित्र गुटमुटिएर खुसखुस कुरा हुने गर्थ्यो, अहिले सिरकभित्र गुटमुटिएर सुकसुक रुने भएको छ।